ॐ देवी प्रपन्ना त्यरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। आज 2078 साल भाद्र 16 गते बुधबारको दिन आज मैले श्री बुढी गण्डकी र त्रिशुलीको सङ्गम, यस गौरीशङ्कर सङ्गम, गौरीशङ्कर घाट, गौरीशङ्कर तीर्थराज प्रयागमा आएर यहाँका केही श्रव्य र दृश्य सामग्रीहरू तपाईलाई पठाइरहेको छु। अवश्यमेव यो राष्ट्रिय गौरवको तीर्थ हो र हामी जसरी अनुसन्धान गर्दै गइरहेका छौँ कि वैदिक विज्ञानको अनुसन्धान वर्ष 2078 मा आएर हामीले यो ठाउँलाई सर्वप्रथम राष्ट्रिय गौरवको परिचय दिनेतर्फ लागिरहेका छौँ, जसका लागि हामी नेपाल, यस गोर्खा राज्य नेपालको राष्ट्रिय हितका निमित्त हर कुनै पनि सामग्रीहरू तपाईहरूलाई पठाइरहिएको छ। त्यहाँ कुनै त्यस्ता विसङ्गति विचारहरू आइपुगे भने अवश्य समीक्षा गर्नै पर्ने हुन्छ। तर यो गोर्खा राज्य नेपाल वेदको उर्वर भूमि, वीरहरूलाई जन्माउने र वीरहरूलाई सम्मान दिने, आहा क्या, अनि विश्वकै सर्वोच्च शिखर सगरमाथा अनि देवी जानकी अनि गौतम बुद्धको यो धरती हामीले सायद राष्ट्रिय भावनाले चिन्न नसकेर होला हामी यो राष्ट्रलाई, यो राष्ट्रमा जुन वर्तमान फोहोरिएको बहुदलीय राजनीति शासन व्यवस्था छ त्यसले यस राष्ट्रको हित गर्न सक्दैन र राष्ट्रिय गौरवमा जुन घाउ चोट लागेर पाकिरहेको छ त्यसमा भन्किएका माखाहरू, ती माखाहरूले गर्दा बगिरहेका पिपहरू हामीले अब सही सक्ने स्थितिमा छैन। त्यसैले हामीले वैदिक विज्ञानको प्रयोग गर्न गइरहेका छौँ र त्यो वैदिक विज्ञानको प्रयोग हाम्रो विश्व वैज्ञानिकहरूसँग हातेमालो गर्न पुग्नेछ र उनीहरू र हाम्रो सम्बन्ध एउटै दायरामा पर्नेछ भन्ने विश्वासका साथ मैले अब तपाईहरूलाई केही समयका लागि त्यो भिडियो दिँदैछु जो भानुभक्त आदिकवि भानुभक्त आचार्यद्वारा अनुवादित गरिएको, जुन आफ्नै भाव र भाषा शैलीमा लेखिएको त्यस रामगीतालाई आज मैले उच्चारण गर्ने जमर्कोमा गएको छु। अवश्य सुनिदिनुहोला। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। श्री राम गीता। लीला मेरी भनी सुनिकन तरुण यी लोक संसार भनी लोकैको हितका निमित्त भगवान मानिस स्वरूपका बनी लीला गर्नुभयो र वृद्धहरूले जो गर्दथ्या सो गरी सत्कामै गरी दिन बिताउनु भयो बाधा सबैको हरि। साथमा लक्ष्मण थिए थिया प्रभुजी थिए कुन हो ठुलो विष भनी सोध्या लक्ष्मणले र सब कहनुभयो विस्तार प्रभुले पनि। भरमा सोही विष हो भनी निर्गजीको विस्तार सुनाथ्या जसै बुझ्यो चित्त र फेरि लक्ष्मणजीले यही सोच्न लाग्या तसै। हे नाथ, ज्ञान स्वरूप देहहरूका आत्मा अधीन भई पनि भूभार हर्नुभयो अनेक तरहका यस आकृतिका बनी। लीला हो भनी आत्मरूपी भगवान भक्तै फगत जान्दछन्। यो लीला त दया निमित्त हुन गो यस्तो पनि मान्दछन्। यस्ता मालिक जानी पाउ तलमा क्वामित पर्याको म छु। संसार रूपी गम्भीर समुद्र सहजै कुन पाठले तर्दछु। सोही युक्ति बताई बक्सनु हौ जुन पाठले यो तरी पुग्न्या छु पछि धाममा सहजमा आनन्दको भोग गरी। लक्ष्मणका यी वचन सुनेर रघुनाथ मुखै हँसिलो गरी आफ्ना भक्त ती भाइ लक्ष्मणजीको सम्पूर्ण सन्ताप हरी। ततो ज्ञान पनि तही दिनुभयो जुनलाई वेदले पनि भन्छन् लोकहरूलाई तर्न सजिलो साँघु छ यही भनी। यी वर्णाश्रमका क्रिया जति त छन् तिनलाई पहिले गरी दश इन्द्रिय र मन जितेर गुरुका सामने अगाडि परी आत्मज्ञान मिलोस् भनेर गुरुको सेवा निरन्तर गर्या। आत्मज्ञान पनि मिल्छ यही रीतले संसार कतिले तर्या। फल इच्छा गरी कर्म गर्छ यदि त फेर दे यस्तैले त्यो फल भोग पनि गर्छ गर्दछ अरू कर्मै बहुत मन्दी। त्यसको फेर पनि बन्छ देह करले यसै जगतमा परी। यस्तै रीतसित घुम्छ यो भुवनमा अत्यन्त चक्रैसरी। अज्ञानै छ घुमाउन्या सकलको शत्रु सरीको यहाँ ज्ञानैले गरी नष्ट हुन्छ पनि सो लिनु यही मनमा। अज्ञानको र यी कर्मको छ कति फेर तस्मात् क्रियाले गरी अज्ञान नष्ट हुँदैन छैन अरू थोक उपाय यही ज्ञानसरी। अज्ञान नष्ट होस् न राग न त छुटो अज्ञानका कर्मले कर्मै गर्छ त घुम्छ यही जगतमा त्यही कर्मका धर्मले। तस्मात् ज्ञान विचार गर्नु जनले ज्ञानले कति पार भय। ज्ञान छाडिकन कर्मले जनहरू संसार पारको गया। विद्यालाई सहाय कर्म छ ठुलो भन्छन् यी वेदले पनि। तस्मा कर्म अवश्य गर्नु जनले सहाय होला भनी। यसो पनि भन्दछन् तति भनुन् सहायक यही रति। विद्यालाई त चाहिँदैन बुझयो विस्तार बताऊ कति। हुन्छन् कर्म त देह गेहरूमा पुरा अभिमान भई विद्या हुन्छ त जो छ त्यही अभिमान देहादिमाको गई। विद्याको र यी कर्मको त छ विरोध सहाय हुन्थ्यो कहाँ।
विद्यै एक छ समर्थ मुक्ति दिनमा, यही जान्नु सबले यहाँ। बाजीका श्रुति तैत्तिरीय कहिन्या श्रुतिहरूले पनि भन्छन् यही कुरा, सहाय अरूको खोज्दैन विद्या भनी। तस्मात् कर्म विरोधी जानी जनले सब कर्म छाडिदिनु, विद्यै मात्र ठुलो बुझेर यसमा यो मन लगाइलिनु। जो यो तत्त्वमसि छ वाक्य, यसको वाक्यार्थ जानी लिनु। यसमा तीन पद छन्, ती तीन पदका तात्पर्यमा मन दिनु। तत्को अर्थ परमात्म हो, ती पदमा त्वं भन्नु जीवात्मा हो। उनको ऐक्य बुझाउन्या 80 छ पद, रात दिन विचार गर्नु यो। मायाले त बन्यो शरीर सब यो, आखिर छ मर्न्या पनि। देख्नु पञ्च महाभूतै छ सबमा यस्ता प्रकारको भनी। संसारको सुख दुःख साधन स्वरूप देखिन्छ जो देह यो, ठुलो उपाधि भनी कहिन्छ सबले, यो नाम यसैको त हो। 10 इन्द्रिय र मन पञ्चीकृत भूत यो 16 जम्मा छ जो, ठुलो उपाधि भनी कहिन्छ सबको मूल भोग मानिन्छ यो। यसै स्थूल उपाधिभित्र छ सदा यिनको वियोग भो जसै, ठुलो उपाधि गलेर जान्छ सबको, टिक्दैन एक क्षण कसै। जीव त मुक्त छ शुद्ध निर्मल फटी जस्तो उपाधि गरी, सो निर्मल पनि हुन्छ सँग गुणले उस्तै उपाधि सरी। यिनै दुई उपाधिदेखि बुझ अब होला फरक जीव जसै तसै मुक्त हुन्या छ छैन नहीं त अर्को उपाय कसै। राताका सगमा रहे स्फटिक ठिक देखिन्छ रातै सरी, त्यस्तै आत्मा पनि उपाधिसँग भई हुन्छन् उपाधि सरी। आत्मामा छ उपाधि केही नफटिक, केही छ रातो कतै, झुटै मात्र छ त्यो झलक, यही विचार हो राख्नु जताततै। जाग्रत स्वप्न सुषुप्ति वृत्ति तिन छन् यस बुद्धिका यी पनि, झट्टै देखिलिन्छ नित्य सुखरू यस ब्रह्म रूपमा भनी। जानी वृत्ति निरोध गरेर जनले यो आत्मा जानी लिनु, आत्मा भित्र उपाधिलाई त झुट्टा जानेर छाडिदिनु। आत्मा हो सुख रूप दुःख रूपको संसार छ यसमा कहाँ। अज्ञानले गरी मात्र सत्य रूपले झल्कन्छ आत्मा महा। ज्ञानले लिनु पनि हुन्छ डोरीकन बुझ्नु छ जस्तो फगत, त्यस्तै ईश्वरमा अनेक तरका देखिन्छ नाना जगत। अध्यास हुन्छ चिदात्मलामा यी सबको जो छन् अहङ्कारका, शिक्षादि पनि बुद्धि धर्म बुझ्नु छैन कुनै सारका। आत्मा साक्षी छ यो पृथक यी सबमा, सबमा घुस्याएको पनि जस्तै घुस्दछ अग्नि लोहहरूमा, त्यस्तै प्रकारको भनी। यही आत्मा कन चिन्नु पर्छ गुरुका वेदका वचनले गरी। आत्मालाई चिन्यो भने बुझिलिनु तो मुक्त भो त्यस गरी। तस्मात् आत्मविचार गर्न जनले यस रूपको हो भनी अज्ञान नष्ट गराउन कन अरू छैनन् उपाय पनि। आत्मा यस रीतिले चिनिन्छ पहिले एकान्तमा गई बसोस्। 10 इन्द्रिय जितेर मन पनि जिती आत्मै विचारमा पसोस्। जानो जो छ जगत प्रकाश सकल यो हो आत्मसत्ता भनी। यही तत्त्व बुझी त पूर्ण रूपको होइन्छ आफू पनि। ओमकार वाचक हो सबै जगतको अज्ञान अवस्थामा ज्ञानो तर हुन सक्छ वाचक कहाँ लीन हुन्छ आत्मैमा। आत्मामा जब लीन भया औमतिन विश्वादि साची सही आत्मै मात्र रहन्छ त्यस बखतमा निर्मल उपाधि रही। सोही आत्मा म हुँ भनी दृढ भयो ज्ञानका विचारले जसै जीवन मुक्त बनी कहिन्छ जुन तो पर्दैन तापमा कसै। सब इन्द्रिय समन गरेर बलवान कामादिको वश गरी नाश गरी अभ्यास गर्नु समाधिमा त सहजै देखिन्छ सामने हरि। यही पूर्ण आनन्द आत्मरूपको ध्यान नित्य गर्दै रहोस्। जो प्रारब्ध छ सो बुझेर बलियो यी दुःख सुख सब सहोस्। यही रीतसित दिन बिताउँछ भन्या यो देह छुट्ला जसै संसारका सब दुःख छोडिकन लीन हुन्छ मैमा तसै। आदिमा न त अन्त्यमा न बिचमा यो देहधारी बनी पूर्णानन्द हुँदैन जान्नु सबले यो सत्य बात हो भने। तस्मात् यो विधि छोडी गर्नु जनले आत्मै विचार खुब गरी ओमैमा मिली जान्छ जल जलधिमा पहुँचेर मिल्या सरी। आत्मा मात्र छ सत्य यो सब जगत झुटै छ झुटो पनि। डोरी सर्प बुझ्या सरी अबुझमा देखिन्छ साँचो भनी। जान्नु जानिएन पो यति भन्या मेरो चरणमा परी सेवा गर्नु र जान्दछ नतर ता टर्दैन कस्तै गरी। वेदको सार रहस्य यो सब कह जो यो विचार गर्दछन् कोटि जन्म सहस्रका सकल पाप तिनका सहज टर्दछन्। तस्मात् भाइ विचार यो सब जगत झुटो चटक झैँ पनि, मैमा भक्ति सदा लगाएर रहो आनन्द रूपी बनी। मेरो यही सगुण स्वरूप कन खुसी मानी भजन जो गरुन्, वा निर्गुण परिपूर्ण आत्मरूपमा लाएर यो मन धरुन्। ती दुवै वैतुल्य हुन्, मै तुल्य हुन्, ती मै हुन्, ती मै सरीका बनी गर्छन् सब भुवनै पवित्र तिनले कुल्ची दिद्यामा पनि। श्रद्धा भक्ति रहोस् गुरु चरणमा, मेरो वचनमा पनि। यसलाई श्रुतिसार बुझिकन पढोस्, मूल तत्व यही हो भनी। यस्ता रीतसित यो पढ्यो पनि भन्या अज्ञानको नाश गरी मेरै रूप बनी जान्छ जान्छ सहजै संसार सागर तरी। श्री राम जय राम जय जय राम, मेरे प्रभु राम जय जय राम। श्री गुरु चरण सरोज रज निज मन मुकुर सुधारी, बरनउँ रघुबर विमल जसु जो दायक फल चारि। बुद्धिहीन तनु जानिके सुमिरौ पवन कुमार, बल बुद्धि विद्या देहु मोहि हरहु कलेश विकार। सियावर राम जय जय राम। आज मनमा लाग्यो कि नेपाली आदिकवि भानुभक्त आचार्य उनले दिएको अध्यात्म रामायणको जुन साहित्य हो, यो एउटा राष्ट्रिय गौरवको विषय हो। त्यसैले मलाई लाग्यो कि मैले आज यी बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गम गौरीशङ्कर घाटमा बसेर यो आवाज स्वरहरूलाई तपाईहरूसम्म पुर्याउनु पर्यो भनेर दिइरहेको छु। र मैले अब आउँदा दिनहरूमा यस्तै यस्तै वैदिक साहित्यका अत्यन्त महत्त्वपूर्ण विषयवस्तुहरूलाई बोकिएका ती सामग्रीहरूलाई मैले यी बुढी गण्डकी, बुढी आमैलाई र त्रिशुली यी दुवै बेनी सङ्गममा बसेर, बुढी आमैका काखमा बसेर मैले गौरीशङ्कर भगवान इष्ट देवतालाई आराधना गर्ने, उपासना गर्ने एउटा बाटो रोजेको हुनाले अब तपाईहरूले निरन्तर यस्तै प्रकारका ध्वनिहरू पाउनुहुनेछ। अहिले हामी वैदिक विज्ञानको अनुसन्धान वर्ष 2078 मा दोस्रो चौमासिकमा आइपुगेर अब हामीले वैदिक विज्ञानको जुन प्रयोगहरू छन् ती प्रयोगहरूलाई देख्न जाँदैछौँ र ती प्रयोगहरू हामीले देख्दै जाँदा हामीसँग विश्व वैज्ञानिकहरू यो गोर्खा राज्य नेपाल वेदको उर्वर भूमि, वीरहरूलाई जन्माउने र वीरहरूलाई सम्मान गर्ने माटो भएको देश भनेर सम्मान दिनेछन्। र जसरी विश्वको उच्च शिखर सगरमाथा सम्मानित छ, जसरी हाम्रो वैदिक सनातन हिन्दू समाजमा देवी सीता हामी सबैको गौरवको रूपमा सम्मान छ, जसरी विश्व शान्तिका दूत गौतम बुद्ध हामीलाई अनुभव भइरहेको छ। त्यसै गरेर यी बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गम, यो गौरीशङ्कर सङ्गम, गौरीशङ्कर घाट, गौरीशङ्कर तीर्थराज प्रयाग नेपालको राष्ट्रिय गौरवको एउटा महत्त्वपूर्ण तीर्थ हो भन्ने कुरा हर नेपालीहरूले स्वीकार्ने दिन ल्याउनका निमित्त मैले वैदिक विज्ञानको प्रयोग साथ गइरहेको छु र हाम्रा भौतिक विज्ञानका आविष्कारहरू हामीलाई कतिसम्म र यी पृथ्वी मातालाई कतिसम्म र प्रकृतिको सन्तुलन जुन प्रणाली छ त्यसलाई कतिसम्म असर र अस्वस्थ हुँदैछ, यो क्रमिक रूपले विश्व वैज्ञानिकहरूले नै बोल्नेछन्। हामीले त आफ्नो वैदिक विज्ञानलाई देखाउनु छ र वैदिक विज्ञानलाई देखाएर गोर्खा राज्य नेपाललाई सम्मान दिनु छ, पृथ्वी मातालाई सम्मान दिनु छ, प्रकृतिको जुन सन्तुलन, जैविक विविधताको सन्तुलन वातावरण छ त्यसलाई सम्मान दिँदै स्वस्थ वातावरण बनाउनु छ। त्यसैले हाम्रो अभियान तपाईहरूलाई अगाडिका कुनै दिनहरूमा अभिलेखहरू मिले होलान्। अब तपाईहरू यस स्वरहरूसित जानुहोस्। मैले के सोचेँ भने जीवनको अन्तिम सत्यता मृत्यु नै रहेछ। जब मृत्यु नै मेरो जीवनको अन्तिम सत्यता हो भने मैले मेरा स्वरहरूलाई पनि दुरुपयोग गर्नु हुँदैन, अनर्थ गुमाएर जानु हुँदैन। मैले त वैदिक साहित्यहरूलाई मैले मित्र बनाएको छु र मैले साथी बनाएको छु। मेरो साथमा अग्नि रहन्छन्, मेरो साथमा वैदिक साहित्य रहन्छ, मेरो साथमा एउटा लौरो पनि रहन्छ। त्यसैले मेरो मागन्ते भिखारी जीवन मलाई नै आनन्द दिइरहेको छ। मैले मागन्ते भिखारी जीवनको बाटो रोचे पनि मेरी माताका आशीर्वाद र ती वरदा हातहरूले कहिले पनि दरिद्र जीवन बनाउनु परेन, कहिले पनि अभावको महसुस गर्न परेन। तैपनि मैले महसुस गरेँ कि मलाई वैदिक विज्ञानको जुन दैवी सिद्धि र प्रकृति सिद्धि थियो त्यो पाएको भए मैले यो गोर्खा राज्य नेपालको फोहोरिएको बहुदलीय राजनीतिलाई डडेलो लगाएर, पखालेर, पुछो लगाएर साफ सुथरा पारिदिन्थे भन्ने बडो ठुलो धोको छ। र त्यही धोको बोकेको हुनाले मैले नेपाल आमालाई, यी गोर्खा राज्य नेपाल आमालाई केही योगदान दिने योग्य पात्र बन्न पाऊँ भनेर बुढी आमालाई गुनासो गरिरहन्थेँ। बुढी आमाले मेरो गुनासो सुने जस्तो लागिरहेको छ कि यी आवाजहरू मैले मेरो पढाइबाट पाएको होइन, कि म त एउटा प्रकृतिको खुला विश्वविद्यालयमा शिक्षा लिएको विद्यार्थी। अनि मैले मेरो मागन्ते जीवनलाई बडो सावधानसँग कि ईश्वरको बाटो बाहेक यताउता नजाओस् भनेर स्टेरिङलाई, ब्रेकलाई, क्लचलाई मिलाउँदै मिलाउँदै 56औं जन्मोत्सवसम्म आइपुगेको मान्छे। अनि मलाई माताले कृपा गरेर आशीर्वाद दिएर वैदिक विज्ञानको अनुसन्धान वर्ष 2078 मेरा निमित्त प्राप्त भयो। र माताले भन्नुभयो कि दैवी विज्ञान जो दैवी शक्तिहरू छन् र दैवी प्रकृति शक्तिहरू छन् त्यसका लागि त फेरि जानुपर्छ वैदिक विज्ञानको पासमा। तिमी वैदिक विज्ञानको पासमा जाऊ, यी अग्निहरू तिमीलाई साथ दिनेछन्, यी जलहरू तिमीलाई साथ दिनेछन्, यी वायुहरू तिमीलाई साथ दिनेछन्, म पृथ्वी तिमीलाई साथ दिनेछु र म यी आकाश तिमीलाई साथ दिनेछन्, तिम्रो मन, बुद्धि र प्राण तिमीलाई साथ दिनेछन्। यिनै त हुन् अष्ट प्रकृतिहरू र यिनै हुन् अष्ट सिद्धिहरू। र यति कुरो तिमीले बुझ्नु कि प्राण नै ईश्वर हो र प्राण नै जीव हो। जति बेला तिमी प्रकृतिका साथमा हुनेछौ त्यति बेला यही प्राण ईश्वर हो र जति बेला तिमी प्रकृतिको अधीनमा रहनेछौ त्यति बेला त्यही प्राण जीव हो। यसरी बुझिदेऊ भनेर माताले दिएका उपदेश र शिक्षाहरू मैले तपाईहरूलाई सुनाइरहेको छु।
अवश्यमेव यस भिडियोलाई सुनेर तपाईले आफ्नो जीवनलाई एकपटक सोचिदिनुहोला, एकान्तमा सोच्नुहोला। यी मेरा भनिएका आफन्तहरू र यी हामीले जसलाई मेरो सम्पत्ति अथवा मेरो परिवार भनेका छौँ, यिनीहरू को रहेछन् भनेर एकचोटि केवल प्रसूति गृहमा पुगिदिनुहोस् र एकचोटि मरणघाटमा पुगिदिनुहोस्। सत्यता त्यहीँ नै खुल्छ। धेरै बोलिरहनु र बुझाइरहनु आवश्यकता मान्दिन। नारायणी नमस्तुते। देवी प्रपन्नर तियरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाई विश्व त्वमेश्वरी देवी चराचरस्य। यी सम्पूर्ण आवाजहरू 2074 साल आश्विन 1 गते जुन मेरे जन्मदिनमा बित्नु भएको थियो अथवा परलोक जानुभएको थियो, उहाँका लागि मैले आज यो जो जति पनि सामग्रीहरू छन् समर्पण गरेको छु भन्दै मैले बिदा लिन्छु। नारायणी नमस्ते।